नमस्कार, लोक प्रतिष्ठामा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 25 गते शुक्रबार, आज ज्येष्ठ शुक्ल प्रतिपदा तिथि। आजबाट गोसाइकुण्डमा स्नान गर्ने पर्व जुन छ त्यो आरम्भ भएको छ। आज दशहरा पनि हो। आजको दिन गङ्गा स्नान गर्नाले 10 किसिमका पापहरू हरण गरिन्छन् भन्ने मान्यता पनि रहेको छ। अङ्ग्रेजी वर्ष 2024 जुन महिनाको 7 तारिक, मृगशिरा नक्षत्र, किंस्तुघ्नकरण, शूलयोग बनेको छ। चन्द्रमा बिहान 8 बजेसम्म वृष राशिमा छन् भने त्यसपछि मिथुन राशिमा प्रवेश गर्नेछन्। त्यसो हुनाले आजको दिन मिथुन राशिको चन्द्रमाले निर्दिष्ट गर्नेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा, किनभने मिथुन राशिमा चन्द्रमा छ। मेष वृष मिथुन तेस्रो चन्द्रमा, साहसको घरमा बसेको चन्द्रमाले त आँटमा पुर्याउँछु भनिरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, काममा सफलता मिल्नेछ। वृष राशि। वृष राशि उनीहरूको दोस्रो चन्द्रमा छ। धनमा र बोलीमा बसेको चन्द्रमा धन अनावश्यक खर्च गराउँछ, बोली परिवर्तन गर्ने योग बनाएको छ। त्यसो हुनाले बोल्दा र खर्च गर्दा विशेष ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आज लग्नमा छ। लग्नमा चन्द्रमा भएको हुनाले सद्बुद्धि, सद्विचार, सद्विवेक सबै कुराहरू तपाईँका लागि शुभ रहेका छन्। आजको दिन तपाईँको हो। कर्कट राशि। कर्कट राशि उनीहरूले विशेष गरी ध्यान दिनुहोला। वैदेशिक रोजगारमा जाने या विदेशका लागि भनेर कसैलाई पासपोर्ट पैसा दिँदै हुनुहुन्छ भने आज लगानी फस्ने सम्भावना हुन सक्छ। राम्ररी विचार गरेर मात्रै दिनुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ, 11औं भावमा छ। आम्दानीका हरेक बाटाहरू आज तपाईँका लागि शुभ छन्। तपाईँले एप्रोच गर्नु पर्यो, आम्दानी तपाईँलाई हुनेछ, प्राप्ति तपाईँलाई हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा कर्मस्थानमा छ। काम गर्नुहोस्, कर्मण्येवाधिकारस्ते, तपाईँले शुभ फल पाउनुहुनेछ। आज गरेको काम असफल हुने छैन। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा भाग्यस्थानमा छ। ईश्वरमा भरोसा गर्नु पर्यो, अलिकति अध्यात्मसँग जोडिनु पर्यो। त्यसरी जोडिएका हरेक कामहरू आज तपाईँका लागि सफल हुनेछन्। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्युको स्थान हो, स्वास्थ्यको स्थान हो। चन्द्रमाले अष्टम भावमा बसेर त्यति शुभ फल दिँदैन। सो यात्रा गर्दा विशेष ध्यान दिनुहोला, ड्राइभिङमा विशेष ध्यान दिनुहोला र चिसोबाट र पानीबाट जोगिनुहोला। वृश्चिक राशि भइहाल्यो। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। सप्तम भाव भनेको जीवनसाथी हो, व्यापार हो, पार्टनरसिप हो। आज चाहे विवाहका कुरा अगाडि बढाउनुहोस्, चाहे प्रेमका कुरा अगाडि बढाउनुहोस्, चाहे पार्टनरसिप बिजनेसमा पार्टनरसिप अगाडि बढाउनुहोस्, तपाईँका लागि सबै सफल हुने योग बनेको छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठाउनेछ। तपाईँले आज प्रयास गर्नु पर्यो। चन्द्रमा शुभ छ। चिसोबाट आफ्नो ढाड चाहिँ जोगाउनु होला या ब्याकमा समस्या आउन सक्छ, कम्मरमा चिसोबाट विशेष जोगिनु होला। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भाव प्रेम हो, सन्तान हो, अध्ययन अध्यापन हो र यसमा चन्द्रमा जस्तो शुभ ग्रह बस्नु शुभ मानिन्छ। अविवाहितहरूलाई प्रेम प्राप्ति, विवाहितहरूलाई सन्तान प्राप्ति र पढाइ रोकिएकाहरूलाई अध्ययन अध्यापनमा अझ अगाडि बढ्ने प्रेरणा मिल्ने दिन हो। चन्द्रमा शुभ छ तपाईँको लागि। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा चतुर्थ भावमा छ। मीन राशि उनीहरू आज शान्त रहनुपर्छ। दिन आफ्नो पक्षमा छैन। मन अलि अशान्त हुने खालको अथवा मनमा धेरै कुराहरू खेल्ने खालको छ। मातृशक्तिको उपासना गर्ने, आमासँग समय बिताउने, आमाको आशीर्वाद लिने अथवा अनअफिसियल काम गरेर घरायसी काम गरेर बस्नुभयो भने चाहिँ मन धेरै हदसम्म शान्त हुन्छ। आज अफिसियल काम गर्ने, महत्त्वपूर्ण डिसिजन लिने योग होइन। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।